देशलाई आवश्यक पर्दा युवाहरू चम्किनुपर्ने प्रधानमन्त्री ओलीको भनाई। जग्गा विवादका कारण पूर्व राज्यमन्त्री रायको आफ्नै सहयोगी प्रयोग गरी हत्या भएको खुलासा। शुद्धिकरणको माध्यमबाट पार्टीलाई एकताबद्ध बनाई जनतामा जाने कुरामा माओवादीको जोड। एनआरएनए को कागज दुरुपयोग गरी नेपालीलाई जापान लगेको आरोपमा समीर लामा पक्राउ। 13 अर्ब 33 करोड बराबरको सहुलियतपूर्ण ऋण लिने मन्त्री परिषदको निर्णय। वाटर गनले पानी छ्याप्दै पर्यटकहरू आफ्नै घर जाऊ भन्ने नारा लाउन थालेपछि युरोपमा तनाव। जिउँदै रहेको भ्रष्टाचारीहरूको फाइल काङ्ग्रेस एमाले गाडेको रवि लामिछानेको आरोप। रातारात गुप्तचर भेट्ने र होली वाइन खानेहरूको हालत पनि देखिने लामिछानेको चेतावनी। सहकारीको पैसा अपचलन गरी विदेश भागेकालाई स्वदेश फर्काउन निर्देशन। रुकुम बाफीकोटका दीपक ओलीको अमेरिकाको टेक्सासमा गोली हानी हत्या। प्राधिकरणको हाकिमले सांसदलाई थर्काएर जाने गरेको सांसद अमरेश कुमार सिंहको दुखेसो। केपी ओली सहितका नेताहरू विरुद्ध यम पूजा गरी होम हाल्दै गरेका पुष्कर खतिवडा पक्राउ। आफ्ना विरुद्ध यौन शोषणको उजुरी परेपछि निर्वाचन आयोगको आयुक्तमा सिफारिस भएका प्रधानले नाम फिर्ता लिए। जनचाहना विपरीत संविधान संशोधन गरिए प्रतिरोध गर्ने माओवादी नेता मोदीको चेतावनी। कम्प्युटर अपरेटरमा स्थायी जागिरको माग गर्दै मध्य प्रदेशको मुख्यमन्त्री कार्यालय अगाडि विद्यार्थीले गरे प्रदर्शन। गाँजा वैधानिक गर्नुपर्ने मागसहित काठमाडौँमा सुरु भयो आमरण अनसन। हमासको नियन्त्रणमा रहेका विपिन जोशी जिउँदै रहेको र रिहा गराउन पहल भइरहेको परराष्ट्र मन्त्री राणाको भनाई। गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री दीपक मनाङ्गेलाई कारवाही गर्न पत्रकारहरूको माग। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले युग कवि सिद्धिचरण श्रेष्ठका रचनाबाट आफू ज्यादै प्रभावित भएको बताएका छन्। युग कवि सिद्धिचरण श्रेष्ठको 113औं जन्म जयन्ती समारोहलाई सोमबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले युग कविका रचनाले क्रान्तिमा होमिएका युवाहरूको उदाहरण दिँदै देश र जनताका लागि आवश्यक पर्दा युवाहरू जोसिनु स्वाभाविक रहेको बताए। जसरी नेपाल अङ्ग्रेज युद्धका लागि नेपाली जोसिएका थिए, त्यसरी नै आवश्यक पर्दा कहिलेकाहीँ जोसिनुपर्छ, युवाहरू चम्किनुपर्छ, उनले भने। प्रधानमन्त्री ओलीले आफू पनि युग कवि सिद्धिचरणबाट वैचारिक र साहित्यिक रूपमा प्रभावित रहेको उल्लेख गरे। युग कविका सिर्जनाबाट धेरै स्रष्टाको सिर्जनामै प्रभाव परेको उनको भनाइ थियो। युग कवि सिद्धिचरण प्रतिष्ठानद्वारा आयोजित कार्यक्रममा युग कवि सिद्धिचरण पुरस्कार प्राध्यापक डाक्टर उषा ठाकुरलाई नगद 1 लाख सहित प्रदान गरियो। युग कवि सिद्धिचरण युवा पत्रकारिता पुरस्कारबाट नेपाल टेलिभिजनका लागि ओखलढुङ्गा संवाददाता नवराज कार्की नगद 40,000 सहित पुरस्कृत भए। सोही समारोहमा ओलीले प्रतिष्ठानद्वारा प्रकाशित युग कवि सिद्धिचरणका गद्य कविता विज्ञका दृष्टिमा युग कवि नामक दुईवटा कृति विमोचन गरे। प्रधानमन्त्री केपी शर्मा ओली सहित नेताहरूको फोटो राखेर अनुष्ठान गरेको आरोपमा पुष्कर खतिवडालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले खतिवडालाई नियन्त्रणमा लिएको जानकारी दिए। उनलाई प्रहरी वृत्त महाराजगञ्जको टोलीले सोमबार पक्राउ गरेको हो। उनले आफ्नो घरमा यज्ञ गर्दै गरेको भिडियो सामाजिक सञ्जालमा राखेका थिए। उनले प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेताहरूको नाममा यम पूजा गर्दै होम हाल्ने तयारी समेत गरेको आरोप छ। एसपी अधिकारीले भने उनलाई विद्युतीय अपराध अन्तर्गतको कसुरमा पक्राउ गरिएको बताए। केही दिन अघि खतिवडाले फेसबुकमा भिडियो राख्दै अनुष्ठान गर्ने बताएका थिए। देश खाल्डोमा हाल्ने नेताहरू छन्, उनीहरूको फोटो सहित राखेर यमराजको पूजा गर्ने निर्णय लिएको छु, उनले भनेका थिए। यसपछि उनलाई प्रहरीले पक्राउ गरेको हो। मन्त्री परिषद बैठकले विश्व बैंकबाट प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रमका लागि करिब 13 अर्ब 33 करोड नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण लिने निर्णय गरेको छ। सोमबार सिंहदरबार स्थित सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा 2081 साल साउन 10 गतेको मन्त्री परिषद बैठकले गरेका निर्णय सार्वजनिक गर्दै सहुलियतपूर्ण ऋण लिने सहित 11वटा निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। उनले विश्व बैंकबाट प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम पहिलो चरण अन्तर्गत उपलब्ध हुने 74.6 मिलियन एसडिआर अर्थात् 1000 मिलियन अमेरिकी डलर करिब 13 अर्ब 33 करोड नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको बताए। सडक सुधार आयोजनाको स्थानीय सरकारको सहयोगमा प्रदेश सरकारले कार्यान्वयन गरी सङ्घ सरकारले मूल्याङ्कन तथा अनुगमन गर्ने बताए। मन्त्री परिषदले राष्ट्रिय योजना आयोगमा अध्यक्ष शिवराज अधिकारी सहित 7 जनालाई नियुक्त गर्ने निर्णय गरेको थियो। उनीहरूले शपथ लिएर काम गर्न थालेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कांग्रेस र एमालेको टार्गेटमा आफ्नो पार्टी परेको बताएका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्दै लामिछानेले प्रधानमन्त्रीको अभिव्यक्ति, कांग्रेस महामन्त्रीको अभिव्यक्ति र एमाले नेता रघु पन्तको अभिव्यक्तिबाट पनि रासोपा दुई ठूला दलको टार्गेट बनिरहेको पुष्टि भएको बताए। सरकारमा रहेका दुई ठूला दलको टार्गेट राष्ट्रिय स्वतन्त्र पार्टी छ। प्रधानमन्त्रीको अभिव्यक्ति, हिजोको कांग्रेस महामन्त्रीको अभिव्यक्ति र आज विषयान्तर गर्न खोज्नुभएका एमालेका पुराना नेताको अभिव्यक्तिले के देखाउँछ भने अब यी नयाँलाई ठिक पार्नुपर्छ। उनले भने एउटा एउटा आरोप लगाइदिनुपर्छ भनेर मिलेको कुरा पनि स्पष्ट हुन्छ। नेताहरूका यस्तै अभिव्यक्ति र संसदमा भइरहेको पछिल्ला गतिविधिहरूले अब मुलुकका लागि रासोपा नै देशको विकल्प हो भन्ने कुरा स्पष्ट भएको लामिछानेको भनाइ छ। उनले भने होलीवाइनको त्यो डक्ट्रिन के हो एकपटक सोध्न मन छ। मध्यरातमा खुफिया एजेन्सी भेट्ने त्यो डक्ट्रिन के हो त्यो पनि जान्न मन छ। कुनै बिचौलियाका घरमा मध्यरातमा बसेर सरकार चलाउने दस्तखत गर्ने डक्ट्रिनका बारेमा कुनै दिन खुलेर कुराकानी गरौँला। उनले आफू केही समय नबोल्ने पक्षमा भए पनि बोल्नै पर्ने अवस्था आएको बताए। म केही समय नबोलौँ भन्ने पक्षमा थिएँ, तर हिजो जसरी यहाँ अभिव्यक्तिहरू प्रस्तुत भए त्यसले मलाई केही कुरा भन्न बाध्य पार्यो र झस्काउन बाध्य पार्यो। उनले भने मलाई थाहा छ असार 15मा खुवाइएको दहीले केही बेर मुख बन्द भएको होला, तर लोकतन्त्रका हिमायती सांसदहरूको मुखमा दही जम्ने छैन, कुनै दिन बोल्नुहुनेछ। लामिछानेले दुई ठूला दलको मिलन खतरा हो भनेर भन्ने गरेको भन्दै सत्तारूढ दलका नेताहरूले हामीले फाइल खोलेको भनेर भन्ने गरेकोमा आपत्ति जनाए। ठिक छ, फाइल तपाईहरूले खोलेको हो, हामीलाई जस पनि चाहिएको होइन, काण्ड पनि हामीले गरेका हौँ भनिदिए राम्रो हुन्थ्यो। उनले भने फाइल तपाईँले नै खोल्नु भएको हो, तर बन्द नहुँदै जिउँदै फाइललाई तपाईहरूले गाड्ने प्रयास गर्नुभयो। जुन फाइलमा प्राण थियो त्यो प्राण बाँकी रहेको फाइललाई रिओपन गर्ने कोसिस हामीले गरेका हौँ। नेकपा माओवादी केन्द्रले शुद्धिकरणको माध्यमबाट पार्टीलाई एकताबद्ध बनाई जनतामा जाने कुरामा जोड दिएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टीको पदाधिकारी बैठकले शुद्धिकरणको माध्यमबाट पार्टीलाई एकताबद्ध बनाई जनतामा र वर्ग समुदायमा जाने निष्कर्ष निकालेको हो। बैठकबारे जानकारी दिँदै माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले बैठकले शुक्रबारदेखि सोमबारसम्म 18 जनाले आफ्ना धारणा राखेको र अधिकांशले पार्टी शुद्धिकरण र जनतामा जाने कुरामा जोड दिएको बताए। उनले पार्टी खुम्चिँदै जानुमा जनतामा कम जानु र वर्ग समुदायबाट टाढा रहनु रहेको निष्कर्षमा नेताहरू पनि पुगेको बताए। उनले अगाडि भने पार्टी खुम्चिँदै जानुमा वर्गसँगको सम्बन्धमा कमी आउँदै जानु भन्ने रहेको छ। वर्गीय दृष्टिकोण भुत्ते बोधो भयो, वर्गप्रति जोड दिन नसक्दा पार्टी खुम्चिएको छ। यसमा पनि हाम्रो व्यापक छलफल भएको छ। वर्ग र जनतासँग फर्किन सक्नुपर्छ भन्ने निचोड रहेको छ। प्रवक्ता सापकोटाले पार्टीको वर्गीय दृष्टिकोण बोधो भएको र वर्गप्रति जोड दिन नसक्दा पार्टी खुम्चिएको निष्कर्ष निकालेको बताए। सर्लाहीमा पूर्व भूमि सुधार राज्यमन्त्री रामचन्द्र रायको हत्या भएको खुलेको छ। जग्गा सम्बन्धी विवादका कारण घरमा काम गर्ने सहयोगीले रायको हत्या गरेको खुलेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिए। उनका अनुसार कपिलासी नगरपालिका 3 स्थित मदनपुरका 25 वर्षीय राम उजैन राय यादवले उनको हत्या गरेको खुलेको छ। राम उजैन रायको घरमा काम गर्ने सहयोगी हुन्। साउन 7 गते राति चन्द्रनगर गाउँपालिका 1 स्थित फार्म हाउसमा रायको हत्या भएको थियो। टाउको विभिन्न भागमा धारिलो हतियार प्रयोग गरी उनको हत्या भएको थियो। रतनपुर बस्ने 45 वर्षीय वीरेन्द्र रायले राम उज्जैन मार्फत उनको हत्या गराएको अनुसन्धानमा खुलेको डीएसपी श्रेष्ठको भनाइ छ। पूर्व राज्यमन्त्री रायको फार्म हाउस र वीरेन्द्रको खेत एकै ठाउँमा टाँसिएको छ। उक्त फार्म हाउस आफ्नो जग्गामा परेको वीरेन्द्रले दावी गर्दै आएको प्रहरीको भनाइ छ। सुरुमा राम उज्जैनले प्रहरीलाई बाहिरबाट जग्गा सम्बन्धी विवाद मिलाउन भन्दै आएका 3 जनाले हत्या गरेको हुन सक्ने बयान दिएका थिए, तर पोलिग्राफ टेस्टमा उनको बयान झुटो देखिएको प्रहरीको भनाइ छ। यस्तै सोधपुछ गर्दै जाँदा उनले वीरेन्द्रको उक्साहटमा आफूले हत्या गरेको प्रहरी समक्ष बयान दिएको प्रहरीले जनाएको छ। हत्या गर्न प्रयोग गरेको उखु काट्ने फर्सा राम उज्जैनले घटनास्थलबाट करिब 25 मिटर पश्चिम बाँसको झाडीमा फालेका थिए। घटनाको भोलिपल्टै उक्त हतियार, रगत र रायको कपाल टाँसिएको अवस्थामा फेला परेको थियो। घटना बखत उनले लगाएको गन्जी च्यातेर 3 टुक्रा पारी बेरेर गोलो बल बनाई बारी छेउको बाटोतर्फ फ्यालेका थिए। पक्राउ परेका दुईजना विरुद्ध कर्तव्य ज्यान सम्बन्धी मुद्दामा सर्लाही जिल्ला अदालतबाट 10 दिनको म्याद थपी अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ।
स्वतन्त्र सांसद अमरेश कुमार सिंहले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई टुक्राउनु पर्ने बताएका छन्। सेवा प्रदायक र नियामक निकाय एउटै हुन नसक्ने उनको तर्क रहेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सिंहले भने, 2-4 वर्षदेखि बोल्दा बोल्दा घाँटी सुकिसक्यो, तर पैसाको अगाडि कुनै सांसदको केही लाग्दैन रहेछ। नेपाल नागरिक उड्डयन प्राधिकरण सेवा प्रदायक र नियामक पनि हो। कहिले पनि सेवा प्रदायक र नियामक एउटै हुँदैन। नेपाल टेलिकम र दूरसञ्चार प्राधिकरण एउटै छैन, तर उड्डयन प्राधिकरणमा नेताहरूको खल्तीमा करोडौं भर्नका लागि त्यहाँ डिजे बनाएर राखिएको छ। उसले समितिमा गएर सांसदहरूलाई नै थर्काएर जान्छ। सांसद सिंहले नेपालीहरू भाग्यले बाँच्नुपर्ने स्थिति रहेको बताउँदै कहिले सडक दुर्घटना त कहिले हवाईजहाज दुर्घटनामा नेपालीहरूले ज्यान गुमाउनु परिरहेको जिकिर पनि गरे। जनसङ्ख्याको अनुपातमा सडक दुर्घटनामा ज्यान गुमाउनेमा नेपाल विश्वकै शीर्ष स्थानमा पर्ने उनको अनुमान थियो। उनले भने, आज मात्रै पोखरामा आमा र छोराको मृत्यु भएको छ। यसको जिम्मेवार को हो? त्यसको जिम्मेवार सडक बनाउने इन्जिनियर जिम्मेवार हो कि सरकार हो? राम्रोसँग सडक बनाइएन कि पहाडी सडकको साइडमा राख्नुपर्ने रेलिङ राखिएन? उनले गरिबहरूको देशमा कोही पनि माई बाप नरहेको गुनासो पनि गरे। गरिब र धनीबीच विभेद गरे देश अशान्त बन्ने उनले चिन्ता व्यक्त गरे। हवाईजहाज दुर्घटना हुँदा प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्म सबैको लर्को लाग्ने, गरिबहरू त्रिशुलीमा बस खसेर मर्दा कोही पनि हेर्न नजाने, यस्तो विभेद छ गरिब र धनीबीच, यसैले मुलुक अशान्त हुन्छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले गाजामा हमासको नियन्त्रणमा रहेका भनिएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि सरकारले सक्दो प्रयास गरिरहेको बताएकी छिन्। विपिन जोशीका बुबा महानन्द जोशी र उनको परिवारका सदस्यहरूलाई मन्त्री राणाले सो जानकारी दिएकी हुन्। विपिन जोशीका बुबा सहित परिवारका सदस्यहरूले सोमबार परराष्ट्र मन्त्री राणालाई उनको कार्यकक्षमा भेटेर विपिनको रिहाईका लागि पहल गरिदिन अपिल गरेका थिए। उक्त भेटमा मन्त्री राणाले जोशी हमास समूहको नियन्त्रणमा सुरक्षित रहेको जानकारी आफूले पाएको बताइन्। इजरायलमा भएको आक्रमणपछि विपिन जोशी सहितका नियन्त्रणमा लिइएका सबैलाई हमास समूहले सुरक्षित राखेको जानकारी प्राप्त गरेको र उनको सकुशल रिहाईका लागि परराष्ट्र मन्त्रालयले सक्दो प्रयास गरिरहेको जानकारी मन्त्री राणाले दिइन्। मन्त्री राणाले भनिन्, उहाँको अवस्थाका बारेमा हालै नेपालका लागि इजरायली राजदूतसँग पनि मैले जानकारी लिएँ। उहाँले सो आक्रमणपछि नियन्त्रणमा लिएकाहरू हमासको समूहमा सुरक्षित रहेको जानकारी पाएको मलाई बताउनु भएको छ। जोशीको रिहाईका लागि इजरायली राजदूत पनि लागि पर्नु भएको छ। हामीले उहाँको रिहाईमा कुनै कसर बाँकी नराखी काम गरिरहेका छौँ। आशा छ उहाँ नियन्त्रणबाट सकुशल मुक्त हुनुहुनेछ। यसअघि कतारका राष्ट्रपति नेपाल आएका क्रममा उनीसँग नेपाल सरकारले विपिनको रिहाईका लागि पहलको आग्रह गरेको स्मरण गर्दै मन्त्री राणाले आवश्यक सहयोग र पहलका लागि कतार सरकारसँग आग्रह गर्ने पनि बताइन्। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले कुनै अमुक पार्टीले संविधान संशोधन गरे प्रतिरोध गर्ने चेतावनी दिएका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद मोदीले सत्तारूढ दल र तिनका नेताहरूले अहिले संविधान संशोधनको कुरा गरिरहेको भन्दै त्यसरी हुने संशोधनको प्रतिकार गर्ने बताएका हुन्। यो देशको संविधान त्यसै बनेको होइन, धेरै ठूलो सङ्घर्ष, त्याग र बलिदानबाट यो संविधान बनेको हो। उनले भने यो संविधानलाई कुनै पार्टी वा अमुक दलहरूले संशोधन गर्छ भने त्यसको प्रतिरोध हामीले गर्छौँ। उनले जनताको इच्छा र चाहनालाई मार्न नपाइने भन्दै काङ्ग्रेस र एमाले गठबन्धनको सरकार सुशासन र विकास भन्दा पनि भ्रष्टाचारको ढाकछोप गर्न बनेको उनले आरोप लगाए। सुदूरपश्चिम प्रदेश सभाको विशेष अधिवेशनमा सरकारको उपस्थिति नभएको भन्दै प्रतिपक्षी दलहरूले सोमबार दिउँसै मोबाइलको टर्च बालेर सरकारको खोजी गरेका छन्। सोमबार दिउँसो 2 बजे बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री तथा मन्त्रीहरूको उपस्थिति नभएपछि प्रतिपक्षी दलहरूले टर्च बालेर सरकारको खोजी गरेका हुन्। टर्च बालेर सरकार खोजिरहेको बताउँदै एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले भने, अहिले वर्षातका कारण बाढी तथा पहिरोबाट जनता समस्यामा परिरहेका छन्। सदनमा उपस्थित हुन नसक्ने यो सरकार गैर जिम्मेवार बनेकोले दिउँसै टर्च बालेर खोज्नुपर्ने अवस्था आएको छ। नेपाली काङ्ग्रेसका सचेतक विक्रम सिंह धामीले सरकार अल्पमतमा रहेको अवस्थामा राजीनामा दिनुपर्ने बताए। प्रदेशसभाको बैठकमा कम्तीमा पनि एकजना सरकारको मन्त्रीको सहभागिता हुनुपर्छ, तर मुख्यमन्त्री दीर्घबहादुर सोडारी विशेष अधिवेशनमा सहभागी नहुने रणनीति तय गरेका छन्। प्रदेशसभाको विशेष अधिवेशनको सोमबार तेस्रो बैठक स्थगित भएको छ। सरकारका तर्फबाट कोही नआएपछि बैठक स्थगित भएको हो। कम्प्युटर अपरेटरमा स्थायी जागिर दिनुपर्ने माग गर्दै विद्यार्थीहरूले मध्य प्रदेशको मुख्यमन्त्री कार्यालय अगाडि प्रदर्शन गरेका छन्। सबै प्रदेशमा कम्प्युटर अपरेटरका लागि स्थायी जागिर दिइरहेको अवस्थामा मध्य प्रदेशमा करारमा भर्ना लिने काम भइरहेकाले त्यसको विरोधमा विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। कम्प्युटर अपरेटरमा करार होइन, स्थायी जागिर देऊ लगायत विभिन्न माग गर्दै विद्यार्थीहरूले नाराबाजी गरेका थिए। लोकसेवाको तयारी गरिरहेका विद्यार्थीहरूले आइतबार दिउँसो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। उनीहरूले अब आश्वासन होइन, स्थायी जागिर देऊ, करारमा भर्ना बन्द गर, कम्प्युटर अपरेटरको स्थायी दरबन्दीको विज्ञापन गर लगायतका मागसहितका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। प्रदर्शनमा सहभागी कम्प्युटर अपरेटर तयारी कक्षा गरिसकेका विद्यार्थी गोपाल मण्डलले भने, हामी 3 वर्षदेखि आन्दोलनरत छौँ, पटक पटक सरकारलाई ध्यानाकर्षण पनि गराएका छौँ, तर मधेस सरकारले आफूहरूको मागप्रति चासो नदेखाएपछि विरोध प्रदर्शन गर्न बाध्य भएका हौँ। 3 वर्षको अवधिमा 3वटा सरकार परिवर्तन भए पनि प्रदेश सरकारले आफूहरूलाई आश्वासन बाहेक कुनै प्रक्रिया अगाडि नबढाएको उनले बताए। उनीसँगै रहेका एक अर्का विद्यार्थी मनिष यादवले भने, मधेस प्रदेश बाहेक सबै प्रदेशमा कम्प्युटर अपरेटरको स्थायी विज्ञापन गरी भर्ना गरिँदै आएको छ, तर मधेस प्रदेशमा लोकसेवाबाट प्राविधिकतर्फ करारमा मात्रै विज्ञापन गरेर कर्मचारी भर्ना गरिएको छ। यो बन्द गरिनुपर्छ र स्थायी दरबन्दी हुनुपर्छ भन्ने हाम्रो माग हो। निर्वाचन आयोगको आयुक्तमा सिफारिस भएका कृष्णमान प्रधानले आफ्नो नाम फिर्ता लिएका छन्। संसदीय सुनवाई समिति सचिवालयका एक सदस्यले दिएको जानकारी अनुसार नाम फिर्ता लिएको निवेदन सोमबार प्रधानले सचिवालयमा दर्ता गराएका छन्। उनलाई आयुक्तमा सिफारिस गर्ने नगर्ने निर्णय गर्न सोमबार बिहान 11 बजेका लागि समितिको बैठक बोलाइएको थियो, तर बैठक नबसी साँझ 5 बजेसम्मका लागि स्थगित गरिएको थियो। उनी आफैले नाम फिर्ता लिउन् भनेरै समितिको बैठक सारिएको ती सदस्यले जानकारी दिए। निर्वाचन आयुक्तमा सिफारिस भएका प्रधान विरुद्ध संसदीय सुनवाई समितिमा यौन हिंसा र दुर्व्यवहारको उजुरी परेको थियो। प्रधानले जागिर लगाइदिने प्रलोभनमा आफूसँग पटक पटक यौन शोषण गरेको उजुरी उनी विरुद्ध परेको थियो। ती उजुरीकर्ताले यौन दुर्व्यवहार विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गरे पनि 1 करोड 25 लाख रुपैयाँमा मिलापत्र गरेका थिइन्। सुनवाईको क्रममा सांसदहरूले प्रधानलाई उच्च नैतिकता प्रस्तुत गर्न अनुरोध गरेका थिए। गुण्डा नाइके भनेर चिनिने गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री राजीव गुरुङ दीपक मनाङ्गेलाई कारवाही गर्न पत्रकारहरूले माग गरेका छन्। आफू भेस्ट लगाएर कार्यकक्षमा बसेको फोटो खिच्ने पत्रकारलाई कुट्नुपर्ने भन्दै मनाङ्गेले अभिव्यक्ति दिएपछि पत्रकारले उनीमाथि कारवाहीको माग गरेका हुन्। संसदीय पत्रकार मञ्च गण्डकीको नेतृत्वमा सोमबार मनाङ्गेलाई कारवाहीको माग गर्दै कार्यवाहक मुख्यमन्त्री बिन्दु कुमार थापालाई ध्यानाकर्षण पत्र बुझाइएको छ। मञ्चका अध्यक्ष भरत कोइरालाले हस्ताक्षर गरेको पत्रमा मन्त्री परिषदका सदस्यले पालना गर्नुपर्ने आचार संहिता 2074मा मन्त्रीको पोसाक मर्यादित हुनुपर्ने व्यवस्था गरिएको, तर त्यस विपरीत गरेको समाचार लेख्दा धम्की दिनु प्रेसमाथिको हस्तक्षेप भएको उल्लेख छ। गत हप्ता मन्त्री मनाङ्गे कार्यकक्षमा भेस्ट लगाएर बसेका थिए। अनलाइन खबर.कममा कार्यरत पत्रकार अमृत सुवेदीले उक्त तस्बिर खिचेका थिए। त्यसपछि आइतबार एउटा अन्तर्वार्ता दिने क्रममा मन्त्री मनाङ्गेले गन्जी लगाएको मेरो फोटो खिच्नेलाई कुट्नु पर्नेमा अरू सोझोलाई कुटेको अभिव्यक्ति दिएका थिए। राइड सेयरिङलाई बन्द गर्नुपर्ने मागसहित यातायात व्यवसायीले आइतबार सार्वजनिक सवारी बन्द गरेका थिए। त्यो विषयको रिपोर्टिङ गर्न पुगेका दुईजना पत्रकारलाई यातायात मजदुरले कुटपिट गरेका थिए। यातायात व्यवसायको आन्दोलनबारे मन्त्रीसँग प्रतिक्रिया लिन पुगेका पत्रकारलाई उनीहरू दुईजनालाई नभए पत्रकार सुवेदीलाई कुट्नुपर्ने बताएका थिए। पत्र बुझेपछि कार्यवाहक मुख्यमन्त्री थापाले आफूले आइतबार नै यो विषयमा मन्त्री गुरुङलाई ध्यानाकर्षण गराएको बताए। मन्त्री गुरुङले अलिकति गल्ती भएको तर अबबाट त्यो यस्तो नगर्ने बताएको कार्यवाहक मुख्यमन्त्री थापाले सुनाए। अमेरिकाको टेक्सास राज्यमा एकजना नेपालीको गोली हानी हत्या गरिएको छ। मृतक रुकुम बाफीकोटको 30 वर्षका दीपक ओली भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। ओली टेक्सासको वाको सहर नजिकै हाइवे 35 मा रहेको एक ग्यास स्टेसनमा काम गर्थे। यस घटनाबारे छानबिन गरिरहेको प्रहरीले जनाएको छ। यो घटना सोमबार बिहान 5:20 बजेतिर भएको बताइएको छ। घटनाको समयमा बन्दुक बोकेर दुईजना पुरुष ग्यास स्टेसनमा आएको सीसीटीभी फुटेजले देखाएको छ। त्यतिबेला उनी काउन्टरमा उभिरहेका थिए। उनी भाग्न खोजे पनि गोलीबाट भने बच्न नसकेको प्रहरीले बताएको छ। ओलीको परिवारलाई यो घटनाबारे जानकारी गराइएको प्रहरीको भनाइरहेको छ। ओलीकी एक श्रीमती र 5 वर्षकी छोरी रहेकी छन्। सहकारी छानबिन विशेष समितिले सहकारीको रकम हिनामिना र अपचलनमा संलग्न भएर विदेशमा रहेकाहरूलाई स्वदेश फर्काउन गृहमन्त्रीलाई निर्देशन दिएको छ। सोमबार बसेको समितिको बैठकले गृहमन्त्री रमेश लेखक र गृह सचिव एक नारायण अर्यालसँग छलफल गरेपछि देशबाहिर फरार भएका 18 जनालाई स्वदेश फर्काउने व्यवस्था गर्न निर्देशन दिएको हो। समितिले कारागार र थुनामा रहेका 24 जनासित सोधपुछ गर्नेहरूको नाम गृहमन्त्रीलाई दिएको छ। बैठकमा गुण सहकारीका सञ्चालक राजेन्द्र शाक्यले बचतकर्ताको रकम फिर्ता लिएको जानकारी दिएको पनि समितिका सभापति सूर्यबहादुर थापाले जानकारी दिए। भोलि बस्ने समितिको बैठकमा सकारात्मक ढंगले सञ्चालन भइरहेका सहकारी सञ्चालकहरूलाई छलफलका लागि बोलाइने भएको छ।
एनआरएनए जापानका कागजपत्र दुरुपयोग गरी गैर कानुनी रूपमा मानिसहरूलाई जापान लग्ने भन्दै ठगेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। सोमबार दिउँसो 3 बजे नेपाल एयरलाइन्सको फ्लाइट मार्फत जापानबाट काठमाडौँ आएका समीर लामालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले पक्राउ गरेको हो। मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले सोमबार उनलाई पक्राउ गरेको एसएसपी ओम राणाले जानकारी दिए। उनले रकम लिएर विभिन्न व्यक्तिहरूलाई जापान पुर्याउने आश्वासन दिएको सूचना ब्युरोले पाएको पनि बताए। यद्यपि यसबारे यकिन गर्ने र सोधपुछको काम सुरु भएको पनि उनले बताए। पीडितहरू पनि प्रहरीको सम्पर्कमा आउन थालेको उनको भनाइरहेको छ। एनआरएनए जापानको कागजात नै प्रयोग गरी मानिसहरूलाई जापान लैजाने काम गरेको भन्दै आलोचना हुँदै आएको थियो। आलोचना भएपछि एनआरएनए जापानले गत मंगलबार पत्रकार सम्मेलन गरी एनआरएनए को संलग्नता नरहेको भन्दै प्रष्टीकरण दिएको थियो। उक्त पत्रकार सम्मेलनमा विभिन्न व्यक्तिहरूलाई एनआरएनए को फर्जी कागजात प्रयोग गरी पर्यटन भिसामा जापान ल्याएको भन्दै समीर लामाले पनि स्वीकारेको उपाध्यक्ष सुभाष लामिछानेले जानकारी दिए। एनआरएनए जापानले जापान स्थित नेपाली दूतावास मार्फत केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई निवेदन पठाएको थियो। उक्त पत्र अनुसार नै लामालाई नेपाल फर्काएर प्रहरीको जिम्मा लगाइएको उपाध्यक्ष लामिछानेले बताए। गाँजाको वैधानिकताको माग गर्दै दुई युवाले काठमाडौँमा आमरण अनसन सुरु गरेका छन्। सोमबार दिउँसोदेखि काठमाडौँ स्थित जय बागेश्वरी मन्दिर डबली परिसरमा दुई युवाले आमरण अनसन सुरु गरेका हुन्। नेपाल फार्म व्यवसाय संघका अध्यक्ष रिगेन्द्र गिरी र नेपाल गाँजा वैधानिक महाअभियानका संयोजक अनुबन्ध प्रधानले आमरण अनसन सुरु गरेको एकजना अभियन्ता रबिन्स डाङ्गीले बताए। गाँजा वैधानिक हुनुपर्ने माग सहित आमरण अनसन सुरु गरेकाहरूले सर्वोच्च अदालतको आदेशले अग्राधिकार पाएको सार्वजनिक सरोकारको गाँजा सम्बन्धी मुद्दाको सुनवाई हुनुपर्ने तथा तत्काल फैसलाको लागि दबाब सिर्जना गर्नु रहेको बताएका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले सहकारीको रकम हिनामिना र अपचलनमा संलग्न भई विदेश फरार भएकाहरूलाई स्वदेश फर्काउन गृहमन्त्री रमेश लेखकलाई निर्देशन दिएको छ। सोमबार बसेको समितिको बैठकले गृहमन्त्री लेखक र गृह सचिव एक नारायण अर्यालसँग छलफल गरेपछि देशबाहिर फरार रहेका 18 जना सहकारी ठगीमा संलग्न भई विदेशमा रहेकालाई स्वदेश फर्काउने व्यवस्था गर्न निर्देशन दिएको हो। बैठकपछि सञ्चारकर्मीहरूलाई जानकारी दिँदै समिति सभापति सूर्यबहादुर थापाले सहकारीको रकम अपचलनमा मुछिएका 18 जनालाई खोज्न, स्वदेश फर्काउन र छानबिन प्रक्रियामा सघाउन गृहमन्त्रीलाई निर्देशन दिएको बताए। उनले विदेश फरार रहेका व्यक्तिहरू संलग्न रहेका सहकारीहरू अनुसन्धानको अनुसूची 1 र 2 मा छानबिनको दायरामा रहे पनि विदेशमा रहेकाले सरकारले तत्काल छानबिनको दायरामा ल्याउन निर्देशन दिएको पनि बताए। उनले बचतकर्ताहरूको दुरुपयोग गरेको बचत फिर्ताको सन्दर्भमा समितिले सोधपुछ गर्न आवश्यक भएको बताए। उनले विदेशमा रहेका 18 जनालाई पनि समितिको छानबिनको दायरामा ल्याउन जरुरी रहेको बताए। उनले सानो पाइला, सहारा, सूर्यदर्शन, स्वर्णलक्ष्मी, हाम्रो नयाँ कृषि, सुप्रिम र समानता सहकारीको बचत दुरुपयोग सम्बन्धमा छानबिनको दायरामा रहेका जीबी राई, सुमेरु र कालीमाटी सहकारीका भरत महर्जन, राजमाया महर्जन, सचिन महर्जन र सरला महर्जन, सूर्यदर्शनका अध्यक्ष भइसकेका ज्ञानबहादुर बमजन, थानबहादुर बुढामगर, शिव शिखर सहकारीका भूपेन्द्र राई, तेजबहादुर बमजन तामाङ र लीलानाथ गौतम, इमेज सहकारीका देवकुमार नेपाली, छेदा नेपाली र दीपक पौडेल, सानो पाइलाका तस्बिरन खातुन र अशरफ अली, सहारा बचत तथा ऋण सहकारी र सुप्रिम सुभाष केसी, कान्ति सहकारीका प्रेमध्वज लामा, मेगाडिम सहकारीका महाशंकर रेग्मीलाई नेपाल फर्काउन गृहमन्त्रीलाई आग्रह गरिएको बताए। अब अन्तर्राष्ट्रिय समाचार। यो गर्मीयाममा युरोपभर नै पर्यटन विरोधी चर्का प्रदर्शनहरू भए। नेदरल्यान्ड, ग्रिस र स्पेनमा समेत प्रदर्शनहरू भएको देखिए। जुलाईको सुरुमा स्पेनी सहर बार्सिलोनामा चर्चित पर्यटकीय क्षेत्रमा प्रदर्शनकारीहरूले वाटर गनले पानी छ्याप्दै पर्यटकहरू आफ्नै घर जाऊ भन्ने नारा लगाएका थिए। हालसालै स्पेनको मालोर्क टापुमा हजारौंले प्रदर्शन गरेका छन्। टापुको पर्यटन मोडलले कामदारहरूलाई गरिब बनाएको र केहीलाई मात्रै धनी बनाएको प्रदर्शनकारीहरूको दाबी रहेको थियो। प्रदर्शनको विरोधमा केन्द्रमा बढ्दो घर भाडा र घरको मूल्य वृद्धि थियो। गएको एक दशकमा भाडा 68% भन्दा धेरैले बढेको छ। युरोपका अन्य सहरहरूमा पनि यस्तै खालको प्रवृत्ति देखिएको छ। अत्यधिक पर्यटनका कारण घर भाडा र घरको मूल्य आकाशिएका छन्। केही त आफ्नो आवाज सुनियोस् भनेर भोक हडतालमै बसे। जुलाई 6 मा बार्सिलोनामा आगन्तुकहरूमाथि पर्यटन विरोधी प्रदर्शनकारीहरूले वाटर पिस्तोल चलाएपछि यो घटनाले अन्तर्राष्ट्रिय ध्यान खिचेको थियो। स्पेनमा सर्वसाधारणले मात्र होइन, कम्पनीहरू समेत यस्ता प्रदर्शनमा सहभागी भइरहेका छन्। तर यस्ता खालका प्रदर्शनले पर्यटकहरूको मनमा खराब छाप बस्ने सस्टेनेबल पर्यटनका विज्ञको चिन्ता रहेको छ। केही युरोपेली सहरमा स्थानीय अधिकारीहरूले पर्यटनलाई नियन्त्रणमा ल्याउन अनेकौं उपायहरू अपनाइरहेका छन्। भेनिसमा अधिकारीहरूले हालै पर्यटनमा अंकुश लगाउन अस्थायी प्रवेश शुल्क लिएका थिए।
यो योजना लागू भएको समयमा सहरमा पर्यटकको संख्या घटेको भए पनि योजना हटेपछि पहिलाको जस्तै भिड देखिन थालेको छ।